गीताको छैठौं अध्यायको 19औं श्लोकमा भनिएको छ, हावा नलागेको ठाउँमा बत्ती ननिभेर अडिए झैँ मन रोकेर योग साधन गर्ने मुनिहरू पनि स्थिर नै रहन्छन्। यो श्लोकमा भन्न खोजिएको के छ भने मन सबैभन्दा संवेदनशील चिज हो। मनमा हलचल हुने सम्भावना धेरै हुन्छ र जति धेरै हलचल हुन्छ त्यति नै धेरै टेन्सन पनि हुन्छ। मन कहिले पनि वर्तमानमा अडिएर रहन सक्दैन। यसले विगत र भविष्यमा नै खेल्दछ। त्यसैले धेरै खेल्ने मनले हामीलाई कहिले पनि खुसी र शान्ति दिँदैन। यसको विपरीत यदि हामीले मनलाई स्थिर बनाइराख्छौँ भने हामी सधैँ खुसी र शान्त हुन्छौँ। मनलाई स्थिर बनाउने एउटै उपाय हो विगतका कुरा नखेलाउने र भविष्यका कल्पना नगर्ने। वर्तमान अवस्थामा फोकस गर्ने मानिसको मन सधैँ स्थिर हुन्छ र ऊ कुनै पनि अवस्थामा निराश हुँदैन। कुनै पनि राम्रो या नराम्रो परिस्थितिले त्यस्तो मानिसलाई टेन्सन दिन सक्दैन। धेरै रोगहरू जस्तै heart attack, high blood pressure, depression, stress, migraine, memory loss आदि सबै मनकै अत्याधिक हलचलले हुने रोगहरू हुन्। त्यसैले आफ्नो मनलाई नियन्त्रण गरेर सधैँ स्वास्थ्य, खुसी र शान्त बन्नुहोस्।